मारिन्छ हैन। यस्तो अवस्थामा मैले प्रमाण कहाँबाट लिएर आउने, कसरी लिएर आउने, त्यसको आन्सर पनि तपाईँहरूबाट पाउँछु कि भन्ने ठुलो आश राखेको छु। अब अर्को कुरा, जब मैले बहिनीको अन्त्येष्टि भयो त्यसको दोस्रो दिन फेरि पनि म प्रहरी कार्यालयमा गएर चाहिँ मेरो दर्ता नम्बर दिनु भनेर मैले मागेको छु। त्यतिखेर उहाँले के भन्नुभएको छ भने तपाईँको मिसिल बुकमा चढेर यो मिसिल बुकसहित अदालतमा गएको छ, तपाईँ भोलि आउनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि म दर्ता नम्बर माग्न भनेर गइनँ। त्यसको 2 दिनपछि फेरि कानुनी प्रक्रिया अनुसन्धान कहाँ पुगेको छ भनेर म एसपी कार्यालयमा जाँदा उहाँले के भन्नुभयो भने तपाईँलाई मैले के भनेको थिएँ त्यतिखेर भने यो एकदम आशंकै आशंका छ, यसमा ठुलो चलखेल भइरहेको छ, तपाईँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ म कसरी हेल्प गर्न सक्छु भन्दाखेरि उहाँले तपाईँ हुनुपर्छ, तपाईँले हेल्प गर्नुपर्छ भन्ने खालको कुनै फिलिङ्स चाहिँ सेयर गर्नुभएको छैन। हामी अनुसन्धान गर्दैछौँ, हामी दोषीलाई सक्दो कारवाही गर्छौँ भनेर भन्नुभएको छ। अब एकजना व्यक्तिलाई थुनेर राखेको छ, अरू चारजना एकदम मस्त बाहिर सडकमा छाती फुलाएर घुमिरहेको अवस्था छ। तिनीहरूलाई आफ्नो अन्डरमा ल्याएर अनुसन्धान गर्ने प्रहरीको जिम्मेवारी हो कि होइन, जिम्मेवारीभित्र पर्छ कि पर्दैन, वा उहाँहरूले कसरी अनुसन्धान गर्नुभएको छ त्यो मलाई केही पनि थाहा छैन। आज मेरो बहिनी मरेर जाँदाखेरि मेरो बहिनी फर्केर आउँदा त्यो अवश्य फर्केर पनि आउँदैन। मैले के मात्र खोजेको भने यो हत्या या आत्महत्या के हो निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। जबकि तपाईँको अस्पतालमा चाहिँ मेरो बहिनी गर्भवती छ भन्ने कुरा थाहा हुँदैन, घाटमा गएर थाहा हुन्छ भने त्यहाँनिर पोस्टमार्टम गरेको छ या अस्पतालले चाहिँ मलाई मेडिकल रिपोर्ट फेयर दिन्छ भन्ने कुरामा म कसरी विश्वस्त हुने? अर्को कुरा, यत्रो घटना भइरहँदाखेरि दिनानुदिन रेडियो, पत्रपत्रिका, टेलिभिजनमा चाहिँ तपाईँको खोल्न साथ बलात्कृत, हत्या जहिले पनि ब्याक टु ब्याक आइरहँदाखेरि मैले सिन्धुली जिल्लाबाट हारगुहार गर्दै म यो ठाउँसम्म आइपुग्दाखेरि न्याय पाउनलाई यत्रो खेलवाड भइरहेछ भने त्यो दूरदराजको बाउआमाहरूले होइन, जो बोल्न नसक्ने दिदीबहिनीहरूले न्याय कसरी पाउँछन् होला, तिनीहरूको आवाज कसरी तपाईँहरूबाट आइपुग्छ होला? जबकि सिन्धुलीमा कोही मिडियाकर्मी छैनन् होला त, नेसनल पत्रिकालाई, नेसनल टेलिभिजनलाई प्रतिनिधित्व गर्ने पत्रकारहरू छैनन् होला त। मैले कति गुहार्दाखेरि औँलामा गनिने एक दुईजना मात्र मसँग ठोकिनु भयो, त्यही पनि उहाँहरू प्रेसरमा देखिनुहुन्थ्यो। तपाईँको मात्र कुरा सुनेर मैले कसरी लेख्ने, भोलि म यही समाजको मान्छे यहाँ बस्नुपर्छ। त्यो हुँदाखेरि पुलिससँग मैले बुझ्दाखेरि अनुसन्धान भइरहेछ, हामीले एकजनालाई आरोपितलाई समातेका छौँ, थुनामा राखेका छौँ, अनुसन्धान भइरहेछ भन्छ। तपाईँ पीडामा पर्नु भएको छ थाहा छ, तर कसरी लेख्ने भन्ने खालको प्रश्न प्रति प्रश्न चाहिँ मसँग गर्नुहुन्छ होइन। त्यो भए हुनाले आज म तपाईँसँग आइरहँदाखेरि नेपाल सरकारलाई तपाईँहरू मार्फत यो रिपोर्टर्स क्लबको फ्लोरबाट के भन्न चाहन्छु भने म जस्तो शरीफ युवा होइन, म जस्तो पीडित युवाहरूलाई चाहिँ अझै यस्ता यस्ता घटनाहरू लुकाउन खोजेर, छल्न खोजेर, अपराधीलाई चाहिँ प्रोटेक्सन दिएर मेरो मानस पटलमा चाहिँ एउटा कैदी या क्रिमिनल खालको भिजन क्रिएट नगरिदियोस्। हस्त, धन्यवाद।
त्यो फोटोहरू छ भन्नुभयो नि तपाईँले?
हजुर,
फोटो चाहिँ देखाइदिनु।
एकचोटि यहाँ आउनु न हजुर, यहाँ आउनु। उहाँहरूलाई एकचोटि कसरी फोटो पठाइदिने त्यो तपाईँले पठाइदिनु। नमस्कार, म रोसा श्रेष्ठ, एक सामाजिक अभियन्ता। अहिले म यहाँ उहाँहरूले मसँग कुरा गर्दाखेरि खासै म यहाँ आउनलाई पनि अलिकति गाह्रै भइरहेको थियो, मेरो आफ्नै कन्डिसनले, मेरो आफ्नै कारणले पनि। त्यो पनि एउटा आमाको कोख रित्तिएको छ, एउटा नारी मरेको छ, ज्यान गुमेको छ, के कारणले मरिन् भन्ने क्वेसन गर्ने पनि उहाँहरूको अवस्था मैले देखिनँ। त्यही भएर म पनि एउटा आमा हो, म पनि एउटा नारी हो, मैले चुप्प लागेर बस्न सकिनँ। त्यही भएर केही प्रश्नहरू छन् मेरो। न त म वकिल हो, न त म सरकार हो, तर पनि म एउटा नारी हो, म एउटा आमा हो। सम्पूर्ण यहाँ रहनुहुने पत्रकारज्यूहरूलाई पनि मेरो केही प्रश्न छ। हरेक अभियन्ताहरू भन्नुहुन्छ, जो नागरिक अभियन्ता, हामी हरेकको सुरक्षा गर्ने अभियन्ता भन्नुहुन्छ, उहाँहरूलाई पनि मेरो प्रश्न छ। सरकारलाई त म प्रश्न गर्नै छोडिदिइसकेँ, तर वरिष्ठ वरिष्ठ PhD holder डाक्टरहरूलाई पनि मेरो प्रश्न छ। आज यो केसमा म अनभिज्ञ छु। मैले जति सुनेको छु पीडित पक्षको तर्फबाट मात्रै सुनेको छु, पीडकको कुरा मैले सुनेको छुइनँ। त्यसैले मैले न यो हत्या हो भन्न मिल्छ, न त यसलाई उहाँहरूको आरोप मात्रै हो भन्न मिल्छ। छानबिन गर्ने न त म पुलिस प्रशासन हो। त्यही भएर यदि छानबिन गर्नुहुन्छ भने स्वच्छ एउटा नागरिकको आवाजलाई छानबिन गर्नुहोस्, एउटा आमाको काख रित्तिएको छ त्यसलाई छानबिन गर्नुहोस्। पत्रकार महोदयहरू, तपाईँहरूको हातमा त सारा शक्ति छ। तपाईँहरूले चाहनुभयो भने हरेक इस्युहरूलाई मान्छेहरूले कानुनले, एउटा पुलिस प्रशासनले, सरकारले दिन नसकेको सजाय दिन सक्नुहुन्छ, त्यति डर भराउन सक्नुहुन्छ। तर पनि मलाई कता कता शङ्का लाग्छ, किन हाम्रो पत्रकारज्यूहरू पनि काहीँ काहीँ डगमगाउनुहुन्छ, काहीँ काहीँ चुक्नुहुन्छ। किन मैले यो भनिरहेको छु भन्दा मैले आजभोलि वर्षौँदेखि यही देख्छु, बलात्कृत भएर मान्छे मरिरहेको हुन्छ, बच्चा 11 वर्षको 12 वर्षको बच्चा बलात्कृत हुन्छ, फेसबुकभरि भाइरल हुन्छ, पत्रकारहरूले भिडियो खिच्नुहुन्छ, पोस्टमाथि पोस्ट गर्नुहुन्छ, तर 2 महिना हुन्छ, 6 महिना हुन्छ, त्यो त्यत्तिकै सेलाउँछ। कोही त्यही अभियान लिएर भाइरल हुनुहुन्छ, विभिन्न ठाउँमा मिडियामा इन्टरभ्यू दिनुहुन्छ, आफ्नो एउटा पोजिसन बनाउनुहुन्छ, तर पीडित पीडितै हुन्छ। पीडितले कहिले न न्याय पाएको छ, न आजसम्म तपाईँहरूले पीडितलाई नाङ्गो बनाएर सजाय दिलाउन सक्नुभएको छ। हो, सबै कुरामा म उस्न चाहन्न। कति कुराहरू पत्रकारकै कारणबाट, मिडियाकै कारणबाट आज सरकारले कति धेरै डिसिजनहरू गरेको छ। त्यसको एउटा ज्वलन्त उदाहरण हो एसिड काण्ड। एसिड काण्ड न पुलिस प्रशासनले गहिरो रूपले लिएको थियो, न त कुनै वकिलजीहरूले गहिरो रूपले लिनुभएको थियो। केवल नागरिक आवाज र पुलिस के अरे पत्रकार महोदयको सहयोगबाट आज एसिड काण्डको त्यति ठुलो कानुन बन्न सक्यो भने बलात्कृत भएर मर्नेहरू र यो हरेक ठाउँ ठाउँमा महिलाहरू यसरी पीडित भएर कोही सुसाइड गरेर मरेका छन् त कसैले मारेर सुसाइडको बहाना बनाइएको छ। किन यसमा हामी कटिबद्ध भएर अडिन सक्दैनौँ? किन आवाजमा एक बद्धता ल्याएर हामीले एउटा निचोड ननिस्केसम्म हामी बोलिराख्न सक्दैनौँ, अडिराख्न सक्दैनौँ? हरेक दिन नयाँ नयाँ केस आउँछ, नयाँ नयाँ न्युज बनिन्छ, नयाँ नयाँ चिज भाइरल हुन्छ, नयाँ नयाँ व्यक्ति आउँछ सडकमा, फेरि ऊ आफ्नो एउटा अभियन्ताको ट्याग लगाउँछ, अनि ती पीडितहरू चाहिँ त्यही धुलामा, त्यही कुनामा, त्यही रित्तिएको काख, त्यही आँसु भएर बसिरहेको हुन्छ। किन यो हुन्छ? के यसको अन्त्य हुन सक्छ? साँच्ची नै म आज तपाईँहरूलाई यो क्वेसन सोध्न आएको। उहाँहरू साँच्ची नै पीडित हो भने पीडितले न्याय पाउनुपर्छ कि पर्दैन? अब यो एक महिनासम्म तातिएला, सामाजिक सञ्जालभरि भाइरल होला, मिडियाभरि भाइरल होला, उहाँहरूको सबैले इन्टरभ्यू लिएर अरू यस्ता अभियन्ताहरू आएर बोल्लान्, तर के उहाँहरूले न्याय पाउनुहुन्छ कि हुन्न? उहाँको बहिनीलाई मर्न बाध्य बनाइएको हो भने के कारणले तिनी मरिन् त? बिहे गरेको 3 महिना भनेको त एउटा हनीमुन पिरियड हो, त्यो रमाइलो क्षणमा उनी किन मरिन्? किन आत्महत्या गरिन्? यदि आत्महत्या गर्ने अवस्था थिइन्, उनको मानसिकता बिग्रेको थियो, उनको कुनै पनि कारण थियो भने किन उहाँको परिवारले उहाँसँग सल्लाह गरेन, घरसँग सल्लाह गरेन, किन डाक्टरसँग सल्लाह गरेन? यदि उनी आत्महत्या आफै गरिन् भने आत्महत्याको केसलाई त पहिला कसैले पनि छुइँदैन, वरिपरिकोलाई खबर गरिन्छ, पुलिस प्रशासनलाई बोलाइन्छ, वडालाई बोलाइन्छ, त्यस पछाडि मात्रै छानबिन हुन्छ। 2 बजे रातिको घटनामा 4 जना व्यक्तिहरू कसरी त्यहाँ उपस्थित भए? शङ्खै शङ्काको कुरा मैले उहाँहरूको कुरालाई मैले जोड्न मात्रै खोजेको। शङ्खै शङ्काको कुरा यहाँ छ। यदि उहाँहरूले उहाँको दाईलाई 2 बजे बहिनीलाई हस्पिटल लानु छ, गाडी लिएर आउनु भन्नुहुन्छ भने त्यसले के देखिन्छ त? उहाँको माइती पक्षको जिम्मेवारी हो यो भन्ने देखिन्छ। यदि घरमा बहिनी मरेकी छिन् र 2 बजे राति फोन गरेर दाईलाई गाडी लिएर आउनुहोस्, बहिनीलाई हस्पिटल लानु छ भनेपछि माइती पक्षलाई जिम्मेवार दिएको देखिन्छ। यदि माइती पक्षले जिम्मेवार लिन सक्थ्यो भने किन लास बुझ्न दिएन माइती पक्षलाई, किन लास हेर्न दिएन माइती पक्षलाई? डबल रोल भएको यहीँबाट देखिन्छ। हेर्नुहोस्, यदि माइती पक्षलाई 2 बजे फोन गर्न सक्नेले माइती पक्षलाई लास किन जिम्मा लाउन सकेन? पहिलो क्वेसन मेरो, शङ्का मेरो त्यसमा। दोस्रो कुरा, यदि कुनै पनि जाहेरी हाल्छ भने त्यो मरेको सुसाइड गरेको केसलाई कसैले छुन्छ भने सबैलाई अनुसन्धानको घेरामा राखेर अनुसन्धान गर्नुपर्छ। ऊ अपराधी हो कि होइन त्यो त पछि अनुसन्धानले पत्ता लगाउँछ, तर उहाँहरूलाई किन छानबिन गरिएन? त्यो 5जना बाँकीलाई किन पुलिस प्रशासनले पक्राउ गरेन र अनुसन्धान गरेन? र तेस्रो कुरा मलाई सबैभन्दा, म एउटा मेडिकल फिल्डमा लामो समय बिताइसकेको मान्छे, मैले यो कहिले पनि सुनेको छैन कि पोस्टमार्टम नगरिकन जाहेरी दिन मिल्दैन भनेर। यो कहाँको नियम हो? यो कसलाई, यो क्वेसन हामीले कसलाई गर्ने? यो पीडितहरूले उहाँहरूलाई त जब त्यो ढोकामा उहाँहरू चाहिँ अपराधी गरेर जस्तो गरेर ढोकाबाट बाहिर फ्यालिन्छ भने चाहिँ यो आम नागरिकको आवाजहरू। र अर्को कुरा, हरेक इभिडेन्स बिक्छ। वकिलले भन्नुहुन्छ तपाईँको इभिडेन्स के, पत्रकारले भन्नुहुन्छ तपाईँसँग के प्रमाण छ, हामीले छाप्दिउँ बोल्दिउँ। हरेक मान्छे जहाँ गयो न्याय माग्नको लागि मलाई इभिडेन्स, अरे बाबा अपराधीले मात्र इभिडेन्स तयार पारेर बस्छ। यदि कोही पीडित बन्छ भने ऊ त इनोसेन्ट हुन्छ, त्यही इनोसेन्ट भएको कारणले ऊ पीडित बनेको हुन्छ, ऊ मृत्युसम्म भोगेको हुन्छ। उसलाई पहिले अलिकति मात्रै शङ्का थियो भने ऊ मर्थ्यो, मर्नुभन्दा अगाडि त ऊ आफ्नो प्रमाण बटुल्न होइन ज्यान जोगाउनपट्टि लाग्थ्यो नि, त्यहीबाट पीडित इनोसेन्ट हुन्छ, पीडितसँग कुनै प्रमाण हुँदैन। बिना प्रमाणकै मान्छेले न्याय पाउँदैन त। अन्याय गर्नेले अपराधीले प्रमाण भेला पार्दै अपराध गर्नलाई हामीले दिइराख्ने, हाम्रो समाजले दिइराख्ने, हाम्रो कानुनले दिइराख्ने, हाम्रो समाजले दिइराख्ने, यो कहिलेसम्म? हाम्रो देशमा हेर्नुहोस्, टाढा जानै पर्दैन, हाम्रै देशमा राष्ट्रपति महिला, हाम्रै देशमा 11 वर्षदेखि 7 वर्षको बच्चाहरू बलात्कृत हुन्छन्, बिहे गरेको 3 महिना नभइकन सुसाइड गरेर मान्छे मर्छन्। के उहाँहरूले अन्याय न्याय पाउनुपर्छ कि पर्दैन? महिला दिदीबहिनीहरू एउटा महिलामाथि परेको अन्याय भन्नुहुन्छ तपाईँहरू, के त्यो तपाईँको छोरी हुँदैन? पुरुष दाजुभाइहरूलाई पनि मेरो प्रश्न, त्यो तपाईँको आमा हुँदैन एउटा महिला, त्यो तपाईँको छोरी हुँदैन एउटा महिला, त्यो तपाईँको दिदीबहिनी हुँदैन एउटा महिला? एउटा महिलालाई परेको अन्याय हो, एउटा महिला गएर बोल्नुपर्छ भन्नेसम्म पनि मैले सुन्छु सामाजिक अभियन्ताहरूबाट। एउटा महिलालाई परेको अपराधमा महिला गएर अगाडि लड, सडकमा गएर महिला खराउ, उनी कि आमा होइनन् तिनी, उनी कि दिदी होइनन् तिनी, उनी कि छोरी होइनन् तिनी। यो कहाँको समाज हो? यो कहाँको सोसाइटी हो? यो कुन कुन जमानाको हाम्रो यो फ्रिडम हो? कुन जमानाको यो गणतन्त्र हो? त्यही भएर यदि उहाँको पुष्पाजी बिचरा जम्मा 19 वर्षको बच्चा अहिले त्यसरी प्रेग्नेन्ट हुँदो रहेछ त्यो अवस्थामा, र अर्को पोस्टमार्टम रिपोर्टले यदि उहाँलाई प्रेग्नेन्ट थियो भने त हस्पिटलको पोस्टमार्टम रिपोर्टले दिनु पर्थ्यो नि उहाँको प्रेग्नेन्सी रिपोर्ट। किन उहाँलाई लगेर चाहिँ जलाउने बेलामा पेटबाट बच्चा काटेर निकालेर अनि अर्को ठाउँमा जलाउने भन्ने गाड्ने भन्ने कुरा यो कतिसम्म सही समाधान हो? त्यति गर्न सक्ने मान्छेले जिउँदै मान्छे रेख्न सक्दैन। भोलि तपाईँ हामीलाई यो कुरा पर्न सक्छ कि सक्दैन? तपाईँको दिदी, तपाईँको आमा, तपाईँको छोरी त्यो अवस्थामा पर्दा हामीले के गर्ने? अनि हामी यसरी नै टुलु टुलु हेरेर फेरि तपाईँलाई भन्छ यही समाजले एउटा महिलामाथि अन्याय परेछ, ए महिलाहरू गएर बोल वाह भन्न चाहन्छु म। त्यही भएर यदि उहाँ पुष्पाजीले अन्यायमा पर्नुभएको छ नि सही सलामत छानबिन होस्। म तपाईँहरूको मार्फत एउटा अनुरोध गर्न चाहन्छु, हरेक यस्ता घटनालाई सिरियस लिऊ, हरेक आवाजलाई सिरियस लिऊ र आवाजले बढाइ आज सडकबाट हामीले सरकारको कानुनको पोलिसीसम्म ल्याउन सकौँ। यसरी महिला दिदीबहिनीहरू अरू अन्यायमा नपरुन्, अरू पीडित हुनु नपरोस्। यसरी म एउटा महिला भएर मैले घरबाट बाहिर निस्किँदाखेरि असुरक्षित हुनु नपरोस्। म एउटा आमा भएर मेरो बच्चा घरबाट बाहिर जाँदा मैले असुरक्षित महसुस गर्नु नपरोस्। कडाभन्दा कडा कानुन होस्। यदि जसले अपराध गर्छ भने अपराधीलाई छानबिन गर्ने तथ्य आओस्, तरिका आओस्, त्यसको न्याय कसरी दिलाउने त्यो आवाजमा हामी पुगौँ। हरेक सामाजिक अभियन्ताहरूलाई पनि म त्यही भन्न चाहन्छु, हरेक मिडियाकर्मीहरूलाई पनि म त्यही भन्न चाहन्छु, सरकार र वकिलमा बस्ने हाम्रो वरिष्ठ वकिलज्यूहरूलाई पनि म त्यही भन्न चाहन्छु, कानुन यस्तो बनाउनुहोस् जहाँ यसरी महिलाहरू हरेक दिन मिडियाको अगाडि गएर हार गुहारमा, अहिले त साँच्चै भन्यो भने मिडिया भएको छ कानुन, मिडिया भएको छ सरकार, कहीँ छैन जनताको आवाज सुन्ने। यही एउटा मिडियाले जहाँ उहाँहरूलाई भाइरल बनाइदिन्छ, कति कुराहरू पुर्याइदिन्छ र उहाँहरूले भोलि गएर बाध्य भएर सुन्न बाध्य हुन्छ सरकार र हाम्रो जनप्रतिनिधि र हाम्रो कानुनी निकायहरू। त्यही भएर यो आवाजलाई एकदमै सही ढङ्गले न्यायको लागि तपाईँले ढकढकाइदिनुहोस् भन्न म अनुरोध गर्दै आशा गर्दछु कि तपाईँहरूको साथ मिल्नेछ। नमस्ते, धन्यवाद।